हेलो सम्पूर्णमा नमस्कार, गुड इभिनिङ। आज चाहिँ मलेसियाको बसाइबाट हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। हाम्रो रुमको वरिपरिको वातावरणहरू यस्तो छ। मलेसियाको मौसम भनेको सधैँ यस्तै नै हो। तपाईँको पानी परिरहन्छ, एक दिनमा एकपटक पानी परिरहन्छ। हरियाली मौसम छ, सबै कुरा फलफुलको रुखदेखि लिएर सबै आँपहरू सबै फलिरहेको छ यहाँ। आज चाहिँ म घाम लागेको छ। हिजो चाहिँ यति यो समयमा एकदमै पानी परिरहेको मौसम थियो भने आज चाहिँ घाम लागेको मौसम छ। सम्पूर्णमा नमस्कार। म चाहिँ आज घुमघामको क्रममा बाहिर निक्लेको छु। हाम्रै रुमको वरिपरि नजिक वरिपरि नै हो। तपाईँहरूको मलेसियामा फलफुलहरू हुन्छ सबै कुरा। नेपालमा जस्तै यहीँ किम्बु फलिरहेको छ है। सम्पूर्ण नमस्कार। आज चाहिँ यता आँप पनि अस्ति फलिरहेको थियो, सकिएको छ भन्दै म हजुरहरूलाई यहाँको मौसमबारे भिडियोहरू बनाउन गइरहेको छु। नेपालको विकास चाहिँ यसरी हुन्छ है। यो हिजोसम्म बाटो अलि खतरा खुत्रुक नराम्रो थियो, आज चाहिँ भने एकदमै एकै दिनमा यस्तो राम्रो विकास हुन्छ, पिच गरेको छ। हाम्रो नेपालमा भने 10 वर्ष अगाडि यो बाटो पिच हुन्छ है भनेर कुरा चलेको हुन्छ, सम्झौता भएको हुन्छ, तर पनि हुँदैन। यदि भइहाल्यो भने पनि यत्तिको राम्रो टिकाउ हुँदैन। किन हो त? के को कमजोरी हो त यसमा? मूल्याङ्कन कसैको लेखाजोखा हुँदैन। राज्य कोषबाट बजेट बाँडफाँड भएको हुन्छ, त्यो पनि पुरै भ्रष्टाचार हुन्छ। विदेशमा चाहिँ बाटो विकास यसरी हुन्छ। तपाईँको एउटा घरलाई भनेको चारैपट्टिबाट बाटो हुन्छ, त्यही पनि एकदमै राम्रो अलकत्रा पिचवाला बाटो हुन्छ है। यसरी तपाईँहरूको यहाँको मौसमदेखि लिएर हरेक कुरा राम्रो छ। खानेपानीको ट्याङ्की यसरी एकदमै हाइटमा निर्माण गरिएको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँको विकासको गति यसरी हुन्छ, एकदमै राम्रो, हरेक कुरा राम्रो। हाम्रो नेपालमा भने यसरी काम हुन सक्दैन।